यो त अहिले जस्ट पेन्सिलले कोर्नु मात्रै।
यो सेलरोटी खानु चाहिँ एक वर्ष।
यस्तो लगाइदिइरहेको रहेछ हाम्रो। गरम गरम आलुदम, सेलरोटी पनि एकदमै हाम्रो लागिसकेको।
न्यु इयरको शुभकामना।
हेलो नमस्कार, टासिले दर्शक, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज फेरि two carton, one carton, two carton. यो भित्र चाहिँ के होला? यो भित्र चाहिँ एकदमै मिठो बास्ना आइरहेको छ क्या। आमामा, मक आइरहेको छ। के छ? सेलरोटी छ यो भित्र। 250 पिस छ। अलिकति यसमा फाउ पनि पाएको छ। यो लिएर चाहिँ जाँदैछु म दुर्पिन मोनास्ट्री। यो चाहिँ अब कसले पठाइदिनु भएको दुर्पिन मोनास्ट्रीमा 250वटा सेलरोटी चाहिँ, त्यो चाहिँ माथि पुगेर भनौँला। ल पहिला सुरु म यसलाई गाडीमा साट्ट लोड गरिहालौँ है त। दुई दुईवटा कार्टुन छ क्या। सेलरोटीको कार्टुन लोड गरेर केटा लाग्यो एक्लै है त सरर। यो चाहिँ टी टाइममा पुऱ्याउनु पर्ने हो क्या सेलरोटी चाहिँ। आज माथि कुशलाहरूसँग बसेर खायो भने भयो, एउटा सेलरोटी र अलिकति चिया त पक्कै नै पिउने नै भयो क्या है। Okay then let's go to Bombom. यताबाट चाहिँ रोड क्लोज रहेछ। खतम भयो नि, खतम, खतमै भयो भगवान्। अब झन् लामो घुम्नुपर्ने सिन भयो हो। यस्तो लगाइदिइरहेको रहेछ हाम्रो। के थाहा मलाई अब यस्तो भएको छ भनेर होइन। ढिलो हुन्छ होला अब। केटा मनुश्री हाजिर भयो है त। One carton and two carton. यो चाहिँ बोकेर लाग्नु पर्ने क्या ओह्रालो। ल ठ्याक्क लक पनि भयो। कसरी बोक्नु होला? बोक्छु बोक्छु। हुन्छ हुन्छ नाना, भइहाल्छ। झ्याम्मै हो। सन्चै हुनुहुन्छ नाना?
सन्चै।
ल नाना, आशीर्वाद चाहिँ दिनु है नाना। सबलो।
आशीर्वाद सधैँभरि छ नि।
हुन्छ हुन्छ। ए भयो, कहाँ दुःख दिनु नानालाई। ल ल ल ल ल। हेलो टसिदुले सर, सन्चै हुनुहुन्छ?
एकदमै सन्चै।
यत्तिकै राख्नु। आमामा।
दुःख।
गइहाल्यो हात त काक्रा।
हामीलाई बोलाउँदा हुन्थ्यो नि।
ढिलो त भएन होला नि सर?
ठिकै छ। आमा, 2 मिनट मात्रै, 2 मिनट गयो। 2 मिनट हजुर।
कति खान्छ?
हजुर, हजुर, नगर्नु न यसो, हेत्तेरिका ल। एकदम मोटो मोटो दुईवटा टाँसेको अरे नि आमा। यहाँ बोलाउनु पर्छ नि, जो जो हामी यहाँ बोकिहाल्छ नि, हामीलाई यत्रो दुःख गरेर ल्याउनु भएको होइन, जस आउनु न।
टाइम त ढिलो भएन होला नि?
2 मिनट।
2 मिनट ढिलो भयो।
भइहाल्छ।
के गर्नु, बाटो ट्राफिक त्यो रोड बन्द भइरहेको छ।
भइहाल्छ। हाम्रो कालिम्पोङमा त्यस्तै छ नि। अहिले पुरा प्लानिङ छैन, पहिला अगाडिदेखि नै गाडी बेसी, मान्छे बेसी, पब्लिक ज्यादा।
त्यो भएर चाहिँ हो?
त्यो भएर चाहिँ त्यस्तो भएको अलिकति। अब जो जो आउनुभयो खुसी लाग्यो, जो जो आउनुहुन्छ के न के लिएरै आउनुहुन्छ, एकदमै खुसी लाग्यो। आज तपाईँलाई पनि एउटा कुरो राखिदिएको छु। अब त्यो सरप्राइज नि अब।
Okay, thank you, thank you very much, thank you एकदम।
भरे लगेर जाँदा घरमा गएर चाहिँ अनबक्सिङ गर्नु।
ल।
आमामा।
ए, घरमा अनबक्सिङ?
आयो, सेलरोटी आयो।
ए, आलुदम हुँदै, आलुदम भएको छैन क्या तपाईँहरूको?
भयो, भयो। अघि खाइन्छ।
ए, देखाइदिन्छु ल भित्र। यता भित्र चाहिँ दम आलु बनिँदैछ। हेलो, फ्याफुल्ला, टासी देलेक, कस्तो हुनुहुन्छ? गरम गरम आलुदम बक्रा सेलाइ हुँदैछ है। फ्याफुल्ला, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? ढिलो भएछ तपाईँहरूको आलुदम पो अन्त। म पो ढिलो भयो होला भनेको।
ए, होइन नि, 3 बजेको टाइम हो।
हजुर, भइहाल्छ है।
अब 5 मिनट।
3:05, 3:10मा हुने रहेछ है। खै कहाँ जानुभयो हाम्रो? टासी देलेक। अरे मुसा, टासी देलेक। कस्तो हुनुहुन्छ ल?
म ठिकै छु।
सन्चै हुनुहुन्छ ल? केही मेसेज छ कि यता?
केही छैन।
केही छैन। ह्याप्पी न्यु इयर पनि छैन?
ए, ह्याप्पी न्यु इयर तर अस्तिको।
हुन्छ, हुन्छ, ल। हेलो, के छ खबर? ठिक छ। गरम गरम आलुदम पनि रेडी भयो हो। वाउ भयो अरे आलुदम। अनि सेलरोटी पनि एकदमै हाम्रो लागिसकेको छ यहाँनिर हो टेबलमा। अनि यहाँ छ चिया गरम गरम। वाउ, दामी। अब बिस्तारै बिस्तारै हाम्रो लामालाहरू पनि आउनु हुँदैछ हो। अनि दोर्जी घेला, के चाहिँ भन्नुहुन्छ तपाईँ चाहिँ, के भन्नु चाहनुहुन्छ?
के भन्नुपर्ने?
अब कुन त नि?
Thank you हाम्रो टासी लामो आनीलाई एकदमै thank you so much. आज आलु र सेलरोटी उहाँको पहिलादेखि नै इच्छा थियो आलु दिने, गुम्बामा आलु यो स्न्याक्सहरू एउटा दिने, पहिला पनि कुरा गर्नुहुँदै थियो र आज चाहिँ पुरा गर्नुभयो हाम्रो यहाँ बसन्त जोजोको थ्रुद्वारा उहाँलाई यो अस्ति कुराहरू गर्नुभएको रहेछ। अनि एकदमै thank you so much. हामीले आज आलु सेलरोटी खानु पायो अनि एकदमै खुसी लाग्यो। र त्यो मात्रै नभएर हामीलाई उहाँले मेरो भ्लगमा छ त्यो चाहिँ के भन्छ मोचा दिनुभएको थियो सबै लामाहरूलाई।
मोचा। अस्ति मैले पैसा छोडिरहेको थिएँ।
हजुर।
तपाईँ जुन दिन चाहिँ डक्टर देखाउनु जानुभएको थियो हाम्रो यहाँ घेलालाई लिएर।
हजुर हजुर हजुर, त्यो मात्रै नभएर त्यो पैसा चाहिँ अर्कै जग्गा गएको छ।
हजुर हजुर।
फेरि पनि आनीले त्यो पैसा त्यता गयो, मलाई त्यसमा चाहिँ हाल्नुहोस् म तपाईँलाई पठाउँछु घेला भन्नुभएको छ कि त्यो पैसा चाहिँ अर्कै जग्गा उहाँले स्पोन्सर गर्नुभयो है।
ए
जो जो यहाँ देखाइदिनुहोस् न, आउनुहोस् ल।
हुन्छ हुन्छ हुन्छ, लिनुहोस् लिनुहोस्। कस्तो चाहिँ भयो एउटा चाखेर चाहिँ भनिदिनु पऱ्यो, म पक्रिदिन्छु, दिनुहोस्। सेलरोटीको चाहिँ बताइदिनु पऱ्यो तपाईँले, कस्तो चाहिँ छ? दामी नै छ कि जुलुम छ?
हजुर, दामी छ।
दामी छ कि जुलुम छ? जुलुम। लु घेला यहाँ भन्नु पऱ्यो तपाईँले पनि कस्तो चाहिँ छ। खानु चाहिँ भएको छैन, पक्रिदिनु पऱ्यो नि त। लु लु राम्मै टोकेर चाहिँ भन्नु पऱ्यो।
आमाम स्याटिस।
स्याटिसै छ। ओके हुन्छ लु, एकदम स्याटिस छ अरे हाम्रो लामालाले भन्नुभएको हो होइन। बिस्तारै लिनुहोस् है नाना, बिस्तारै लिनुहोस् है
ए हुन्छ।
नाना। हेलो त भनिदिनु न हौ।
हेलो भनिदिनु अरे सबैजनाले।
दामी। उहाँ नानाले चाहिँ हाम्रो डेली नै भ्लग एकदमै हेर्नुहुन्छ है। अस्ति पनि कति दिन भ्लग नआउँदा सोध्नु हुँदै थियो मलाई, एकदमै thank you very much नाना होइन। अनि अहिले जस्तै यहाँनिर हाम्रो उयो भेटेको थिएँ बाहिरनिर युट्युब फ्यामिली परिवार, उहाँहरू पनि भ्लगमा चाहिँ आउनु मान्नु भएन। अस्ति 2-3 दिन भ्लग नहाल्दा पनि त्यो पनि कुरा गर्नुहुँदै थियो। एकदमै धेरै सपोर्ट गर्नुहुँदो रहेछ उहाँले पनि। हजुरको पनि परिवारलाई एकदमै धेरै धेरै माया छ झ्याम्मै है त। हाम्रो सबै घेलाहरूले चाहिँ यहाँ बसेर लिनु हुँदो रहेछ नि त हौ। कस्तो चाहिँ भयो घेला अन्त त्यो चाहिँ भनिदिनु पऱ्यो अलिकति।
एकदम दामी।
एकदमै दामी सेलरोटी फ्रेस छ,
दामी दामी
घिउमा बन्नेको है यो।
कमुलो रहेछ है। स्पेसल मेरो दाँतले अलिक हुँदैन कि, तर यो चाहिँ एकदम खानु सक्दो रहेछ क्या मैले।
खानु सक्ने।
हजुर,
कति पुग्नुभयो? बेसी त पुग्नु भएको छैन तर नि दाँत हल्लिहालेको
धेरै त दाँत त के हो अहिले सानोदेखि सायद गुलियोहरू ज्यादा भएर होला कि, अन्त दाँत त तिन चारवटै गइसकेको हजुर,
होइन, एक गइसकेको छ। त्यसो भने यो सेलरोटी एकदम मुलायम भएर सजिलो भयो एकदम।
एकदम दामी। ल हाम्रो चुचुले नि यहाँ खाना छ उहाँ त।
हुन्छ लिनुहोस् है बिस्तारै है। म नि मजाले नै घोला लाउनु हुँदो रहेछ नि त, फेरि चिनी लागेन उहाँलाई अलिकति।
हजुर, चिनी लागेन होइन अरे।
ए सबैजना लिनुहुँदैछ है। अब फेरि तपाईँहरू यो खाइसकेर पूजामा बसिहाल्नुहुन्छ होला नि त होइन? हुन्छ लिनुहोस् है बिस्तारै है सबैजना। हुन्छ एकदम एकदम हुन्छ।
Thank you एकदम सो मच, धेरै धेरै धन्यवाद।
मलाई त होइन हाम्रो परिवारलाई है।
हजुर, एकदम धन्यवाद, thank you so much.
हुन्छ हुन्छ हुन्छ।
हुन्छ।
मिठो चियाई गरम गरम आलुदम एन्ड सेलरोटी है त।
आलुदम एन्ड हुन्छ, जो लिनुहोस् बिस्तारै।
आउनुहोस् त पनि लिनुहोस् न हौ।
म यहाँ उहाँहरू
ए लु पहिला चाहिँ के टेस्ट गरौँ है त, चिया लिएँ है, कस्तो चाहिँ भएछ। आमा ठिक छ, बढियै छ। त्यसपछि अब यो लिनु पऱ्यो नि त, यहाँ गुम्बामा बन्नेको हो दम आलु। दम आलु त के भयो, भुजा भुजा भएछ। अब चाहिँ यो लिनु पऱ्यो नि त।
उहाँलाई चाहिँ
लिएँ है सर। आमामामा हुरुक्कै जाने रहेछ नि त हौ सेलरोटी। यो सेलरोटी चाहिँ दामी भएछ।
अहिले हुन्छ नि।
यो सेलरोटी चाहिँ बुवाले अर्डर गरिदिनु भएको थियो मैले भनेर है, एकदम दामी भएछ, मिठो। आमा दाँत पनि किरे त हौ। या फिनिस गरेर भेट्ने है त हजुर है।
यहाँ कुदो
लु सर तपाईँले भनिदिनु पऱ्यो कस्तो चाहिँ छ।
सेलरोटी। वाउ, पहिला पहिला हो भने चाहिँ यो सेलरोटी खानु चाहिँ एक वर्ष पर्खिनु पर्ने कि, एक वर्ष। अब अहिले हो भने चाहिँ जहिले पनि खानु पाउँछ हामीले, किन अब सबै मान्छे एक्टिभ भएको कारण नै होला। पहिला पहिला हो भने चाहिँ यो सेलरोटी खानु लागि चाहिँ एक वर्ष दिवालीमा मात्रै खानु पाउँथ्यो, दसैँमा खानु पाउँथ्यो। अहिले हो भने चाहिँ हाटमा पनि खानु पाइहाल्छ सेलरोटी। दामी अर्डर गर्नुभएको छ सेलरोटी चाहिँ, मिठो ओभर।
मिठो छ है।
अन्त यो आलुदमको पनि सानो दामी दामी भएको छ। Thank you जुजो, thank you.
आलुदम चपाउँदा चपाउँदा यो भुत्ला पो हेर्नु हुँदैछ तपाईँले, के मन पऱ्यो
म त मेरो मुखमा पो डालेको जस्तो लाग्यो, तपाईँ छेउमै ल्याउँछ
यो मन पऱ्यो कि जस्तो लाग्यो।
हो त।
लु लिएर भेटौँ त है।
दामी।
ओके ल फिनिस गरिहाल्नु त।
सेलरोटी र चियाको मजा चाहिँ लिएँ है मैले, लिएर पनि यहाँ अब स्वाइक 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 भाँडा मलाई हुँदैछ हो। भाँडा मलाउनै पऱ्यो फेरि, अब यहाँ कहाँ मलाउनु फेरि अरूलाई हो। हेला अरू बेला कसले यहाँ सफा गर्नुहुन्छ भाँडाहरू?
हजुर, यहाँ यो आफै आफै।
आफै आफै हुने है, घेलाहरूले नै पर्छ नि त धुनु, त्यसले गर्दा चाहिँ मैले आफै धोएको है।
लस।
तपाईँहरूलाई थाहा नै होला सधैँ नै आफै धुन्छ भनेर है। यसले स्याक्कै बर्तन साफ गरिसकिहालौँ है त। मिठो चिया, सेलरोटी अनि आलुदम पनि खाइयो, अलिकति बर्तन पनि सफा गरिदियो, किनकि अब एकदमै चिसो छ, फेरि हामीले खाएको लामालाहरूलाई कसरी धुवाउनु त्यो चाहिँ म सक्दिनँ, त्यसले गर्दा झ्याम्मै पैया दिल का क्या राजु हे
हजुर गरिदियो, पक्का घिल खाए काराहरू। Thank you जोजो। आमामामामामा के हो घोत्यो त अहिले त।
हो र, यो त एकदम नरम पो छ त, घोत्नु पऱ्यो।
पुरै ल।
अनि यो आज जुन चाहिँ गर्नुभयो है, यो चाहिँ हाम्रो टासी शेर्पा म्यामले फ्रम युएसबाट है, उहाँले पनि धेरै यसरी सपोर्ट सहयोग गरिदिइराख्नुहुन्छ, दुर्पिन यहाँ गुम्बामा मात्रै होइन अरू जग्गा पनि गरिदिनुहुन्छ। अनि उहाँले चाहिँ उहाँको इच्छा रहेछ एउटा है, यहाँ सानो सानो लामालाहरूलाई, सबैजना लामालाहरूलाई सेलरोटी, आलुदम, एउटा चिया भन्नुभएको थियो उहाँले है। अनि यो सेलरोटी चाहिँ मैले 2500को लिएँ, यहाँ स्क्रिनमा राखिदिएको छु कति रुपियाँ तिरेँ भनेर है। 2500 रुपियाँको जिपे गरेको थिएँ मैले, म थिइनँ त्यति बेला, बुवाले रिसिभ गरिदिनु भएको थियो होइन। अनि यो आज जुन चाहिँ आलुदम जुन चाहिँ तपाईँले बनाउनु भयो र चियाको चाहिँ कति रुपियाँ बुझाउनु पऱ्यो सर?
हजुर हजुर, चियाको चाहिँ 1500 र अनि आलुदमको चाहिँ 1000, जम्मा 2500 भयो।
हजुर, ए ओके, ए जम्मा 2500 नै बुझाउनु पऱ्यो यहाँ पनि है।
हजुर 2500, हजुर
त्यसो भने ठिक छ लु। 1 2 3 4 5 झ्याम्मै 2500 है।
5, yes. Thank you thank you thank you. हजुर
अब म के भन्नुहुन्छ भनिदिनुहोस्।
भन्नुपर्दा चाहिँ मैले अघि पनि भनिराखेको छु है, अब आनीले धेरै सपोर्ट गर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ। धेरै जग्गामा एउटा सानो भिडियो हेरेर पनि भिडियोको मार्फत उहाँले के के लामाहरूलाई निडेड रहेछ, के के मन पर्दो रहेछ होइन, अब लामाहरूलाई के दियो भने खुसी हुँदो रहेछ भन्ने उहाँलाई एउटा सानो सानो क्लिकमा उहाँले याद गर्नुहुन्छ। धेरै खुसी लाग्यो। अनि thank you so much आनीलाई। हामी यति राम्रो सेलरोटी चिया त्यो मात्रै नभएर आज मैले एउटा मोचा पनि लामाहरूलाई 3-3 जोडी मोचा पनि किनिदिनुहोस् है, अनि सबै हाम्रो यहाँ गाउँको उहाँहरूलाई पनि दिनुहोस् भनेर चाहिँ मलाई सानो एउटा एमाउन्ट छोड्नु भएको थियो।
त्यो चाहिँ तपाईँहरूले दोर्जी तामाङ भ्लगमा हेर्न सक्नुहुन्छ।
हजुर, दोर्जे तामाङ भ्लगमा हेर्नुहोस्, माया दिनुहोस्। उहाँको जति पनि फ्यामिलीहरू हुनुहुन्छ मेरो भ्लगमा, त्यही पूजाकै भ्लगहरू आउँछ। अन्त त्यस्तै भ्लगहरू सानो मैले आज मेरो मोचा दिएको, आलुदमहरू बनाएको, त्यस्तो हल्का फुल्का एउटा मोचाहरू सानो एउटा भ्लग जोडेको छु। अन्त भन्दै आनीको फ्यामिली सबैजना खुसी रहोस् है। न्यु इयरको एकदमै तपाईँहरूलाई शुभकामना। अन्त तपाईँहरूको चिताको काम अझै पनि चाँडै पुगोस् होइन। हामीले यहाँ मात्रै होइन, धेरै जग्गा उहाँले सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ। विशेष गरी हाम्रो बसन्त जोजोलाई धेरै माया गर्नुहुन्छ। Thank you so much. हजुर जोजो
अनि यो आज तपाईँहरूको जुन चाहिँ सेलरोटी चाहिँ कसैले पनि हतपत यसरी यहाँ दिनु हुँदैन क्या गुम्बामा है।
चलाउँदैन हजुर
अन्त यो जुन चाहिँ आज सेलरोटी तपाईँहरूले एकदमै राम्रो गरिदिनु भयो है।
दामी दामी एउटा। हजुर हजुर, रिम्पोछेला पनि आउनुहुँदैछ।
हाम्रो रिम्पोछे पनि आउनुभएछ, अलिकति देखाउनु हुन्छ होला है,
Thank you. हुन्छ, गर्नुहोस् न।
अलिकति देखाइदिनुहोस् त रिम्पोछेलाई, अलिकति दर्शन गराउँछु है तपाईँहरू।
ल
आउनुहोस् आउनुहोस् अगाडि।
तपाईँहरू सुटिङ गर्नु डिस्टर्ब गर्यो, डिस्टर्ब गरेँ मैले।
हजुर होइन होइन, ए रिम्पोछे अलिकति के भनिदिनुहोस् हाम्रो परिवारलाई सानोबाट।
ए लास्ट टासी देलेक, टासी देलेक। अनि हाम्रो बसन्त भ्लगलाई तपाईँ सबैहरूले सपोर्ट गर्नुहोस् है। उहाँले बहुत राम्रो काम गर्नुहुन्छ है। दुखी अनि साह्रो परेकोलाई उहाँले बहुत हेल्प गर्नुहुन्छ। टाढो टाढोतिर पनि गएर उहाँले साथी गर्नुहुन्छ। त्यो हामी सबैले यो एप्रिसिएट गर्ने चिज हो। अनि सबैले अन्त उहाँले सपोर्ट गरिदिनुहोस्। अनि स्पेसली उहाँको युट्युब फ्यामिलीलाई अनि न्यु इयरको शुभकामना, ह्याप्पी न्यु इयर। अनि उहाँलाई पनि लट्स अफ टासी देलेक। अनि उहाँको धेरैभन्दा धेरै सेयर, लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस्। अहिलेभन्दा पनि ज्यादा उहाँको फलोवर बढोस् है। त्यहाँदेखि उहाँलाई शुभकामना छ। अनि उहाँले जति एउटा राम्रो काम गरेको छ त्यसलाई हामी सबैले एप्रिसिएट गर्छु है। अनि thank you so much है। अन्त उहाँलाई त्यहाँदेखि सुख र शान्ति है, दुःख नहोस् भनेर हामीले प्रे गर्छु। लस्, thank you, thank you.
हुन्छ, thank you Rinpoche.
लस् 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 लस्।
हुन्छ, ह्याप्पी न्यु इयर है। हुन्छ हुन्छ, thank you. लाट्टै हजुरलाई पनि दर्शन गराएँ है त मैले। लु घेला म नि
हजुर, भाइ एकछिन क्यामेरा पक्रिनु त, तिमीले क्यामेरा नै लिइहाल्नु मैले अगाडि।
के चाहिँ ए क्यामेरा पक्रिदिनु के छ घेला, लु भनिदिनु पऱ्यो।
हजुर त्यही हाम्रो अघि बोल्दा बोल्दै चुट्यो नि त बिचमा। अन्त फेरि पनि तपाईँलाई thank you so much. अनि जो जसलाई जो यहाँनिर हाम्रो हुन त पूजा भइबस्छ, हिजो चाहिँ पूर्णे थियो, हिजो आयुको पूजा है, छेपामे छुमी सोक्तीद्वारा आयुको पूजा भएको थियो। अनि तपाईँलाई पनि एउटा भाग छोक राखिदिएको थिएँ कि मैले जो जो भोलि आज आउनुहुँदैछ भनेर चाहिँ मैले जो जोलाई छोक राखिदिएको थिएँ।
एकदमै सम्झेर राखिदिनु भएको धेरै धेरै धन्यवाद। सबैजनाको लागि, संसारको लागि आयु पूजा गरिदिनु भएको छ।
Thank you. उहाँले धेरै सहयोग पुऱ्याउनुहुन्छ, धेरै साथ दिनुहुन्छ। हामीले त दिनु केही पनि छैन। जो जो एक दिन खाना खुवाउँ न भन्दा पनि उहाँले म खाँदिनँ, मलाई चाहिँदैन, यो गर्दिनँ, त्यो भन्नुहुन्छ। उहाँले अब गुम्बाकोमा आउनुहुन्छ एउटा छोक सानो,
होइन, यो त फेरि यो आयु पूजा चाहिँ तपाईँहरूको सबै संसारकै लागि नै गर्नुभएको नि।
त्यो त सधैँ हो नि, हाम्रो लागि त छनु छैन। हाम्रो बुद्धिस्टमा चाहिँ म मेरो त्यो म मेरो आफ्नो भन्ने चाहिँ केही छैन। हामीले एउटा सानो केही एउटा चढाए पनि सारा संसारकै पशु प्राणीको लागि हेतु होस्, सारा संसारको मान्छेले राम्रो होस्, सुख होस्, यो नै सोच्ने हो नि त। अवश्य नै हामीले एउटा पूजा गर्नु लागि एउटा यत्रो आयुको पूजा गर्नु त हो नि त्यो त एकदमै
भनेपछि यो अहिले छोक निकाल्दा मैले माथिबाट निकाल्नु परेन, यता साइडबाट निकाल्नु।
परेन यहीँबाट। हजुर हजुर, फाटेको थियो क्या अघि खाँदा। Thank you जोजो, thank you. हुन्छ।
ल thank you, जाउँ है।
अन्त जोजो यहाँ माथि पनि हाम्रो माथि लाखाङमा सानो योहरू गर्दैछ, ड्रइङहरू, मतलब हाम्रो पुरै चेन्ज गरेको छ कि, त्यो पनि एउटा सानो हेरिदिनुहोस् न है।
जाउँ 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 जाउँ।
हाम्रो यहाँ हाम्रो चोचोले सबै उहाँले गरेको हजुर, आर्ट उहाँले गर्नुहुन्छ है।
यहाँ हाम्रो चोचोले गर्नुभएको त्यो चाहिँ माथि है। ल जाउँ न, अलिकति हेरौँ न, जाउँ हिँड्नुहोस्, जाउँ हिँड्नुहोस् न।
म गर्छु
हवस् हुन्छ है, तपाईँहरूलाई एकदमै बाबाई, thank you. हुन्छ हुन्छ हुन्छ, बाबाई, हुन्छ हुन्छ हुन्छ, बाई। अहिले चाहिँ केटा गुम्बाको एकदमै टुप्पोमा आइपुग्यो है त। यहाँबाट चाहिँ यस्तो देखिन्छ, हेर्नुहोस् नजारा। हो यता यस्तो देखिन्छ। ओ के दामी हुँदैछ सनसेट। अछु कति साह्रो चिसो छ हौ यता त, बाफ्रे के बनिँदैछ हेर्नुहोस्।
पहिलाको भित्र एक अहिले छ नि, एक नापमा छ नि त यो।
आमामा है मजाले पेन्ट हुँदो रहेछ हो। यहाँनिर हेर्नुहोस् त कस्तो डिटेलमा बनिँदैछ बुद्ध भगवान्,
फेरि मेटाउनु पर्ने है।
डल्लै मेटाउनुपर्छ यो।
दामी।
अब यो नाप एउटै नापमा छैन नि त।
के भएछ त?
पहिलाको त माथि बङ्गन छ नि त।
यहाँ भनिदिनुहोस् न के गर्नु
पहिलाको यो एक नापमा नभएर नि, पहिलाको यो अब एक नापमा नभएर कति दुःख गरेर डल्लै मेटाउनु पर्दैछ अब हामीले यहाँ।
हजुर ए पहिलाको राम्रो भएन?
पहिलाको राम्रो नभएर पहिलाको बिचराले पहिलाको उहिलेको मान्छेले गरेको होइन।
ए हजुर हजुर,
अब हेर्नुहोस् यस्तो दुःख गरेको सबै अहिले एक नापमा छ होइन।
ए हजुर,
डल्लै मेटाउनु पर्दैछ फेरि यहाँ, डल्लै मेटाएर फेरि नयाँ गर्नु पर्दैछ यहाँ फेरि,
त्यसलाई चाहिँ त्यो
ए हजुर।
त्यो ठोकेर
किनभने यो त राम्रो हुनु पऱ्यो नि त।
यो चाहिँ कहिले चाहिँ बनिसक्छ डल्लै चाहिँ?
अब यो चाहिँ
भन्यो भने तपाईँको झन्डै 2 महिना, 2 महिनामा जम्मा यो त पेन्सिलले मात्रै।
2 महिनामा बनाइसक्नुहुन्छ है। यो त अहिले जस्ट पेन्सिलले कोर्नु मात्रै हुँदैछ नि त, बादमा त पुरा डिटेलमा उयो गर्नुहुन्छ नि त तपाईँहरूले है।
यो त आयुको छेपामे भन्छ यसलाई चाहिँ, सबभन्दा आयुको देउता यहाँको चाहिँ।
ए हजुर,
अब पहिलाकोले चाहिँ अब पहिलाको ठिकै होला भनेर हेर्दाखेरि चाहिँ अहिले नाप हेर्दा नाप पुरा उल्टा र पुल्टा भएको रहेछ, गलत रहेछ, तल माथि भइरहेको छ नि, यत्रो यो 3-4 इन्चीको फरक पर्दैछ नि त।
ए ए ए पहिलाको नाप चाहिँ गलत रहेछ तपाईँको। ए ए
त्यो त फेरि भगवान् बनाउँदाखेरि राम्रोसँगले बनाउनु पऱ्यो, किन हामी पनि मर्नै पर्छ होइन।
यहाँबाट हेर्नुहोस् कति दामी देख्छ स्टुपाहरू, हेर्नुहोस्, वाउ दामी। यहाँबाट चाहिँ हाम्रो फेरि धोर्जी घेलाको सिन छ हो। के छ सर सिनमा के छ भन्नुपर्ने?
सिनमा यो जग्गामा चाहिँ जाडो छ, टोपी लगाएन भने हुन्छ
अब यो हाम्रो यो पनि सबै रिपेयरिङ हुन्छ।
खतम हुन्छ। हजुर
सिनको बेहालत
यो चार सुरको चाहिँ हाम्रो सुङमा भन्छ यसलाई चाहिँ, भगवान्को बडीगार्ड।
ए हजुर हजुर
यो चार सुरको डल्लै फेरि नयाँ हुन्छ माथिको सकेपछि।
ए हजुर। तर नि अहिले निकै नै राम्रो भइसकेको छ, सबै पेन्ट भइसकेको रहेछ नि त यो है खोर्लोहरू त।
यो चार सुरको चाहिँ अनि यसको भित्र पनि ड्यामेज भएको छ।
हजुर हवस् हवस् हुन्छ, एकदमै धेरै धेरै धन्यवाद तपाईँलाई, एकदमै धन्यवाद है।
भेट गरौँ। हजुर हुन्छ जिजु, तपाईँलाई पनि हुन्छ, सबैजनालाई बाबाई।
ल हुन्छ हुन्छ, फेरि भेटौँ।
कता छ खै माइक चाहिँ?
यहाँ छ।
Okay bye. कतिवटा कहाँ हो माइक त, आम्मामा यता आउनु, यता यता।
अब म गाडी जाँदै छ त पछाडि, बाबा भन्नु नि पछाडि।
ल जिजु बाबाई।
हुन्छ
ल बाबाई बाबा। आम्मामा पछाडि पनि चालिराखेको छ। पछाडि
अहिले साँच्ची लास्टमा तिमीलाई बसाउँछु।
पछाडि
केटा पुग्यो घर, मस्तै पूजा चल्दै रहेछ हो, बेल बज्दैछ। हेलो दादी, सुट त हेभी छ त अन्त।
आएको।
ए ढोलु के गर्नु सुतिरहेको छ? ल छोक तिमीलाई।
Thank you. Thank you very much. ला फटाएछ त झोलामा।
होइन फाटेको थियो।
नमस्ते सबैजना।
ओके अनि आज चाहिँ म धेरै नै खुसी छु, किन भन्दाखेरि चाहिँ रिम्पोछेले चाहिँ मलाई बोलाएर उहाँको रुममा लानुभयो है, घरमा लगेर मजाले चिया पिलाउनु भयो। हामी 1 घन्टा जस्तो बात माऱ्यौँ रिम्पोछेसँग, आज एकदमै धेरै नै खुसी लाग्यो मलाई है।
त्यही नै हो कथा। के भन्नु हजुरहरूलाई है, सबैजनाले सोचेको सम्झेको कुराहरू नै पुरा भएर जाओस् हो। त्यो भन्दै आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला। अनि टासी शेर्पा म्याम, लोको शेर्पा म्यामलाई पनि एकदमै मुटुबाट माया छ है। तपाईँहरूले है अरूको इच्छाहरू पुरा गरिदिनु हुँदैछ कतिजना बिमारीहरूलाई है। नुको शेर्पा म्याम र टासी शेर्पा म्यामलाई मात्रै होइन, पुरा युट्युब फ्यामिलीलाई नै धेरै धेरै धन्यवाद। तपाईँहरूले कसैको इच्छा र सपनाहरू पुरा गरिदिनु हुँदैछ है त। भनिदिनु पऱ्यो, bye. Thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.